गाउँ भएको कारणले हामीले सोचे अनुसार भइराखेको थिएन। हामी त्यो सपनालाई पुरा गर्नको लागि बारपाक ढल निकास आयोजना सम्पन्न गर्ने दिशामा अगाडि बढ्दै गर्दा अहिले केही चुनौतीहरू आएका छन्। पहिलो कुरा गुणस्तरको चुनौती, यहाँ युवा साथीहरूले पनि कुरा उठाइराख्नु भएको छ। हामी ढल कार्यालयसँग समन्वय गरेर त्यो गुणस्तरको चुनौतीहरूलाई हल गर्न लागिरहेका छौँ भने यसको ट्रिटमेन्ट प्लान्ट लगायत थुप्रै कुराहरू बेलामा सम्पन्न नभइरहेका समस्याहरू छन्। केही दिनभित्रै त्यो कार्यालयका चाहिँ मान्छेहरूसँग बसेर सार्वजनिक सुनवाई गरेर हामी जनतासँग अन्तर्संवाद गरेर जनताको सुझाव अनुसार अगाडि बढ्ने कुरामा चाहिँ गाउँपालिका वातावरण बनाइराखेको छ। म यहाँलाई निवेदन गर्न चाहन्छु। त्यो मात्रै होइन, अहिले यहाँ मान्यज्यूले कुरा राख्नुभयो, म उहाँलाई प्रश्न अनुरोध गर्न चाहन्छु। घ्याम्पेसालबाट गाउँपालिका हुँदै बारपाक आउने बाटो हाम्रो गाउँपालिकाको एउटा मेरुदण्ड हो। अहिले पनि हामी अलिकोट सिराचोक भन्दै गाउँपालिका कार्यालय जानुपर्ने बाध्यता छ। यसो भयो भने हाम्रा बारपाकमा बुवा आमा दाजुभाइ दिदीबहिनीहरू गोर्खा बजार जाँदा गाउँपालिकाको कार्यालयको सेवा लिँदै गोर्खा जान पाउनुहुन्छ र तुलनात्मक रूपमा तपाईँको चाहिँ हाम्रो गाउँपालिकाको धेरै बस्तीहरू छुँदै र यहाँबाट तपाईँको चाहिँ सीता गुफा, रमतेल पार्क लगायतका ठाउँहरूमा पनि पर्यटन, यहाँको पर्यटन तल आउने, तलको पर्यटन गोर्खाको पर्यटक यहाँ ल्याउने कुरामा पनि यो धेरै महत्त्वपूर्ण छ। त्यसले त्यो बाटोलाई निम्ति पनि हामीले अनुरोध गरिराखेका छौँ। म यहाँले सङ्घीय सरकारको जिम्मेवारीभित्र हो यो कुरालाई पनि ख्याल गर्न अनुरोध गर्न चाहन्छु।